नमस्ते। आजको भिडियोमा तीनवटा कम्पनीहरू हैन, जो चाहिँ दुईवटा हाइड्रो पावर र एउटा नन लाइफ इन्सुरेन्स सेक्टरका तीनवटा कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गरिरहेका छन् हैन। अब यी कम्पनीहरूले धितोपत्र बोर्डबाट स्वीकृति पनि पाइसकेको छ र यिनीहरूले चाहिँ आधारभूत सेयर निष्कासन पनि गरिसकेका छन् हैन। अब यो आधारभूत सेयर निष्कासन गरिसके पछाडि यिनीहरूले चाहिँ जेनरल पब्लिकको लागि अर्थात् हामी जस्तो सर्वसाधारणको लागि कम्पनीहरूले चाहिँ राइट सेयर निष्कासन गर्नेछन् हैन। अब यी तीनवटा कम्पनी मध्येमा दुईवटा कम्पनीको बुक क्लोज मिति भइसके पनि एउटा कम्पनीको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ, तर चाहिँ बुक क्लोज चाहिँ भएको छैन। अझै पनि हामीले त्यो कम्पनीलाई बाई गर्यौं हैन, त्यो कम्पनीलाई किन्यौं भने त्यो कम्पनीले निष्कासन गर्न लागेको राइट सेयर चाहिँ हामीले भर्न पाउँछौं हैन। अब यी कम्पनीहरू कुन कुन हुन् हैन, यी कम्पनीहरूले कहिले चाहिँ राइट सेयर निष्कासन गर्दैछन्, कति कति राइट सेयर निष्कासन गर्दैछन्, यी यावत विषयमा आजको भिडियोमा चाहिँ डिटेल रूपमा एक्सप्लेन गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। तपाईँको लाइक र सब्सक्राइबले हामीलाई चाहिँ थप हौसला मिल्नेछ। अब राइट सेयरको लागि चाहिँ स्वीकृति पाइसकेका तीनवटा कम्पनीहरू छन्, जो चाहिँ एउटा चाहिँ Buddha Bhumi Nepal hydro power company limited, यो कम्पनी चाहिँ हाइड्रो पावर सेक्टरै कम्पनी हो हैन। अब यो कम्पनीले 1:1 को रेसियोमा 100% राइट सेयर निष्कासन गरिरहेको छ। 2082 10 महिना 21 गते चाहिँ धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको थियो हैन। अझै पनि यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि अर्थात् सर्वसाधारणको लागि कम्पनीले राइट सेयर निष्कासन गरेको छैन है। अब त्यसपछि अर्को छ United Ajod insurance company limited, यो चाहिँ non life insurance sector company हो, निर्जीवन बिमा कम्पनी हैन। यो कम्पनीले 100 किता सेयर बराबर 10 किताको अनुपातमा अर्थात् 10% मात्र, एकदम थोरै मात्रै हो हैन। यसले आफ्नो चुक्ता पुँजी पुर्याउनको लागि यसको नियामक निकाय भनेको बिमा प्राधिकरण हो हैन। बिमा प्राधिकरणले नन लाइफ इन्सुरेन्स कम्पनीलाई आफ्नो चुक्ता पुँजी न्यूनतम भनेको 2 अर्ब 50 करोड चाहिँ पुर्याउनै पर्ने भन्ने प्रावधान बनाइदिएको छ। त्यो अनुसार यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ। अब यो कम्पनीको अहिले चाहिँ चुक्ता पुँजी भनेको 2 अर्ब 31 करोड मात्रै छ हैन। अब यसले चाहिँ 2 अर्ब 50 करोड चुक्ता पुँजी पुर्याउनु पर्ने छ। त्यसपछि यो कम्पनीले 10% राइट सेयर निष्कासन गर्यो भने यो कम्पनीको चुक्ता पुँजी भनेको 2 अर्ब 50 करोड ठ्याक्कै पुग्छ हैन। सोही अनुसार यो कम्पनीले 10% राइट सेयर निष्कासन गरेको हो हैन। अब यसले पनि 2082 10 महिना 27 गते चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ हैन। अब यो कम्पनीले पनि आधारभूत सेयर धनीहरूको लागि चाहिँ राइट सेयर निष्कासन गरिसकेको छ हैन। यो निष्कासन गरिसके पछाडि अब बल्ल त्यसको जेनरल पब्लिकको लागि निष्कासन गर्नेछ हैन। अब त्यसपछि अर्को कम्पनी छ हिमालयन पावर पार्टनर लिमिटेड है। यो चाहिँ हाइड्रो पावर सेक्टरको कम्पनी हो हैन। अब यो कम्पनीले एक किता सेयर बराबर 0.05 को अनुपातमा अर्थात् 50% यो कम्पनीले चाहिँ राइट सेयर निष्कासन गर्दैछ हैन। अब यसले पनि 2082 11 महिना 25 गते चाहिँ धितोपत्र बोर्डबाट अनुमति पाइसकेको छ हैन। अझै पनि यो कम्पनीले जेनरल पब्लिकको लागि राइट सेयर निष्कासन गरेको छैन हैन। अब यो बुद्धभूमि नेपाल कम्पनी लिमिटेडले चाहिँ नोटिस जारी गरेको छ हैन। 2082 फागुन 2 गते चाहिँ यो कम्पनीले चाहिँ नोटिस जारी गरेको छ हैन। यो कम्पनीको अहिलेको चुक्ता पुँजी भनेको चाहिँ 40 करोड यो कम्पनीको चुक्ता पुँजी रहेको छ हैन। अब यो कम्पनीले चुक्ता पुँजीको 1:1 को रेसियोमा हैन 40 करोडको 40 लाख किता त यो कम्पनीको चाहिँ सेयर नै हुने भयो हैन। अब 40 करोड रुपियाँ बराबरकै 40 लाख किता फेरि यसले निष्कासन गर्ने भयो, अर्थात् तपाईँसँग जति किता छ त्यति किता तपाईँले चाहिँ भर्न पाउनुहुन्छ है, जति छ उति नै यसले निष्कासन गर्ने भयो हैन। अब यहाँ लेखिदिएको छ है, अब 10 महिना 21 गते यो कम्पनीले धितोपत्र बोर्डबाट अनुमति पाएको थियो हैन। अब यसको चाहिँ के हुन्छ भने राइट सेयर निष्कासन गर्ने बेलामा चाहिँ अब यो धितोपत्र निष्कासन तथा बाँडफाँड निर्देशिका 2074 को निर्देशन नम्बर 12 को 4 मा चाहिँ के भनेको छ भने चुक्ता पुँजीको 1% वा सोभन्दा बढी सेयर धारण गर्ने सेयरधनीहरूले चाहिँ आफूले लिनुपर्ने हकबर्दा सेयर बाबत रकम बुझाउनु पर्ने व्यवस्था रहेको हुनाले भन्छ है। यसको चुक्ता पुँजी 40 करोड छ हैन। 40 करोडको कम्तीमा पनि 1% वा त्योभन्दा धेरै लिने चाहने लगानीकर्ताहरूको लागि कम्पनीले चाहिँ पहिलो चरणमा यसले राइट सेयर निष्कासन गर्छ हैन। राइट सेयर अहिले चाहिँ खुलेको छ हैन। अब यो भर्नुको लागि यहाँ भनिदिएकै छ प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यका दरले अब आफूले चाहिँ जति लिन चाहने हो त्यसको लागि चाहिँ 2082 फागुन 23 गते भनेको अन्तिम टाइम रहेछ हैन। फागुन 1 गते बसेको बैठकको निर्णयले चाहिँ फागुन 23 गतेसम्म तपाईँले चाहिँ चुक्ता पुँजी 1% वा सोभन्दा बढी सेयर लिन चाहने कोही हुनुहुन्छ भने तपाईँहरूले चाहिँ भर्नुहोला भनेर यहाँ चाहिँ नोटिस जारी गरिदिएको छ हैन। अब नोटमा के भने हकबर्दा सेयर बाबत रकम तल उल्लेखित बैंक खातामा जम्मा गर्नु हुन अनुरोध भन्छ। एनआइसी एसिया बैंक रहेछ हैन। खाताको नाम तपाईँ एनआइसी एसिया क्यापिटल बुद्धभूमि भनेर राख्नु होला। खाता नम्बर यो भनेर चाहिँ यहाँ थापाथलीको खाता नम्बर दिइदिएको छ हैन।
अहिले चाहिँ आधारभूत सेयर धनीहरूको लागि आधारभूत हकबर्द सेयर यो कम्पनीले अहिले फागुन 23 गतेसम्म जसले जसले भरे यसो आधारभूत सेयर धनीहरूको लागि हो होइन। त्यसपछि यो बुद्धभूमि नेपालले चाहिँ दोस्रो नोटिस जारी गरेको छैन होइन। अब यसले चाहिँ जेनरल पब्लिकको लागि हकबर्द सेयर निष्कासन गर्नुपर्ने हुन्छ होइन। अब जेनरल पब्लिकको लागि यो कम्पनीले अहिलेसम्म चाहिँ दोस्रो नोटिस जारी गरेन होइन। अब यसको हकबर्दमा चाहिँ कहिलेसम्म कायम सेयर धनीहरूले चाहिँ आवेदन दिन पाउने भन्ने सम्बन्धमा यसले चाहिँ बुक क्लोज मिति पनि तोकिदिएकै छ है। अब यो बुद्ध भूमिको बुक क्लोज मितिको सम्बन्धमा कुरा गर्ने हो भने 2082 फागुन 1 गते यो कम्पनीको चाहिँ डेट तोकिदिएको रहेछ बुक क्लोज मिति होइन। अब फागुन 1 गतेसम्म तपाईँहरूले यो कम्पनीलाई किन्नु भएको थियो अथवा तपाईँले होल्ड गरेर राख्नु भएको थियो भने यो कम्पनीले निष्कासन गर्न लागेको 1:1 को रेसियोमा 100% राइट सेयरमा तपाईँले चाहिँ आवेदन दिन पाउनुहुन्छ। अब चाहिँ यो कम्पनीलाई किनेर होइन, अब यो कम्पनीलाई खरिद गरेर तपाईँहरू त पाउनुहुन्न होइन। यसको राइट सेयरमा आवेदन दिनुको लागि जब तपाईँले चाहिँ यसको बुक क्लोज मिति तोकिएको थियो फागुन 1 गतेसम्म भनेको थियो नि, फागुन 1 गतेभन्दा एक दिन अगाडिसम्म तपाईँहरूले यो कम्पनीलाई किन्नु भएको थियो अर्थात् तपाईँहरूले होल्ड गरेर राख्नु भएको थियो भने यो कम्पनीको 100% हकबर्दमा तपाईँहरूले चाहिँ मजाले आवेदन दिन चाहिँ पाउनुहुन्छ है। अहिले चाहिँ बजार मूल्य यसको 370 रुपैयाँ छ होइन। अब चुक्ता पुँजी जम्मा 40 करोड थियो, अहिले चाहिँ 80 करोड बनाइसकेको चाहिँ है। अब यसले निष्कासन गर्यो भने 80 करोड नै पुग्ने हो अहिले है। अब इपिएस सम्बन्धमा पहिला चाहिँ माइनसमा थियो भने अहिले चाहिँ 10 रुपियाँ 24 पैसा यो कम्पनी इपिएस अर्थात् यो कम्पनीले कमाइरहेको रहेछ होइन। अब यसको प्रति मेगावाट लागत भनेको अलिकति महँगो नै परेको रहेछ होइन। 23 करोड 80 लाख यो कम्पनीको 1 मेगावाट बनाउँदाखेरि खर्च लागेको रहेछ होइन। 4 मेगावाट विद्युत क्षमताको यो कम्पनी चाहिँ हो होइन। अब त्यसपछि छ अर्को हिमालयन पावर पार्टनर लिमिटेड, यो चाहिँ हाइड्रो पावर सेक्टरकै कम्पनी हो होइन। यो कम्पनीले पनि आधारभूत सेयर धनीहरूलाई चाहिँ हकबर्द सेयर बाबतको रकम जम्मा गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यो कम्पनीले चाहिँ नोटिस जारी गरिदिएकै छ है। अब यो कम्पनीले पनि 1:0.5 को अनुपातमा अर्थात् 50% यो कम्पनीले चाहिँ हकबर्द सेयर अर्थात् राइट सेयर चाहिँ निष्कासन गर्दैछ होइन। अब यसको इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडलाई नियुक्त गरेको छ। यो कम्पनीको राइट सेयर निष्कासन, बिक्री वितरण यावत कामहरू चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेडले नै गर्नेछ होइन। अब 2082 11 महिना 25 गते धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ अनुमति पाएको कम्पनी हो भने अब यो कम्पनीले पनि आधारभूत सेयर धनीहरूलाई चाहिँ हकबर्द सेयर बाबतको रकम जम्मा गर्ने सम्बन्धी चाहिँ सूचना जारी गरिसकेको छ होइन। यो चाहिँ चुक्ता पुँजीको 1% अर्थात् त्योभन्दा धेरै सेयर चाहिँ ग्रहण गर्ने लगानीकर्ताहरूको लागि चाहिँ यो नोटिस हो खासमा होइन। तपाईँहरू पनि पर्न सक्नुहुन्छ होइन। साधारण यो आधारभूत सेयरमा चाहिँ प्रमोटर पनि पर्न सक्छन् र सर्वसाधारण पनि पर्ने हो, जसले पनि गर्न पाउँछ होइन। अब तपाईँ 1% वा त्योभन्दा धेरै तपाईँ सेयर लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो हो होइन। अब यसको खासमा 12 महिना 23 गते अन्तिम टाइम रहेछ है। अब यसको बुक क्लोज पनि भएको छैन एउटा कुरो होइन, बुक क्लोजै हुन बाँकी छ। जस्तो यसको चाहिँ बुक क्लोज मिति तोकिसकेको छ होइन, 2082 12 महिना 10 गते मङ्गलबार यो कम्पनीको बुक क्लोज मिति तोकिया छ होइन। अब त्यो टाइमभित्र तपाईँले सर्वसाधारणले त भर्न पाइ नै हाल्यो होइन। त्योभन्दा अगाडि तपाईँ चाहिँ भर्न चाहनुहुन्छ होइन, तपाईँहरूले चाहिँ 1% भन्दा धेरै यसको सेयर लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो नोटिस जारी गरिएको हो होइन। अब यहाँ यसको चाहिँ के छ भने 2082 12 महिना 23 गते भन्छ, चैत 23 गतेभित्र तपाईँहरूले 100 रुपियाँ अङ्कित मूल्यका दरले होइन त्योभन्दा धेरै तपाईँहरूले सेयर लिन चाहनुहुन्छ भनेपछि तपाईँहरूलाई यो नोटिस जारी गरिदिएको छ। अब बैङ्कको नाम भने नबिल बैङ्क भइहाल्यो होइन। खातावालाको नाम अब हिमालयन पावर पार्टनर लिमिटेड राखिदिएको छ, खाता नम्बर यो भइहाल्यो। खाता रहेको बैङ्कको शाखा भने महाराजगञ्ज काठमाडौँमा यो कम्पनीको शाखा छ भनेर यहाँ त डिटेल दिएको छ होइन। तपाईँले 1% भन्दा धेरै सेयर लिन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो नोटिस जारी गरिदिएको होइन। अब यो हिमालयन पावर पार्टनरले सर्वसाधारणको लागि आधारभूत सेयर चाहिँ बाँडफाँड गरिसके पछाडि बल्ल यसले चाहिँ जेनरल पब्लिकको लागि निष्कासन गर्ने हो होइन। हामी जस्तो जेनरल पब्लिकले बल्ल मात्रै भर्न पाउँछौँ। अब यसको बुक क्लोज मिति पनि तोकिसकेको छ। बुक क्लोज मिति भनेको 2082 12 महिना 10 अर्थात् चैत 10 गतेभित्र तपाईँहरूले यो कम्पनीलाई किनिसक्नुहुन्छ भने यो कम्पनीले निष्कासन गरिरहेको 50% राइट सेयर चाहिँ मजाले भर्न चाहिँ पाउनुहुन्छ होइन। यसको चुक्ता पुँजी भनेको 1 अर्ब 6 करोड 54 लाख 17 हजार यो कम्पनीको चाहिँ अहिले चुक्ता पुँजी रहेको छ होइन। यो चुक्ता पुँजीको यो कम्पनीले कम्ती पनि 50% होइन, अर्थात् 53,27,085 किता निष्कासन गर्छ, जो चाहिँ यसको 100 रुपियाँ अङ्कित मूल्य दरले 53 करोड 27 लाख 8,500 रुपियाँ मूल्य बराबरको होइन यसले चाहिँ राइट सेयर निष्कासन गर्दैछ होइन।
आधारभूत सेयर धनी भने जो चाहिँ कम्पनीको भविष्य हेरेर लामो समयको लागि चाहिँ लगानी गर्न चाहने लगानीकर्ताहरूको लागि हो। 12 महिना 23 गते छ। त्यसपछि चाहिँ बल्ल यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि यसले राइट सेयर निष्कासन गर्ने हो, होइन। अब यसको बजार मूल्य भनेको अहिले 508 रुपियाँ कम्पनीको चाहिँ बजार मूल्य चलिरहेछ, होइन। अब इपिएस कम्पनीको 20 रुपियाँ कमाइरहेको छ एक किता सेयर बराबर अहिले, होइन। कमाइ चाहिँ यसको राम्रै रहेछ। अब कस्ट पर मेगावाट भनेको चाहिँ 15 करोड 68 लाख रुपियाँ चाहिँ एक मेगावाट बनाउँदाखेरि खर्च भएको रहेछ, होइन। अब 27 मेगावाट विद्युत उत्पादन क्षमता भएको कम्पनी चाहिँ रहेछ है। 27 मेगावाट यसको क्षमता छ, होइन। अब 15 करोड 68 लाख रुपियाँ कम्पनीको चाहिँ एक मेगावाट बनाउँदाखेरि खर्च भएको रहेछ। अब नर्मल पे ब्याक टाइम भनेको त 6 वर्ष र डिस्काउन्टमा चाहिँ 10 वर्ष लाग्ने चाहिँ भनिएको छ, होइन। अब 100% चाहिँ पब्लिकमा कन्भर्ट भइसकेको कम्पनी पनि हो। अब त्यसै गरेर अर्को कम्पनी छ, यो चाहिँ नन लाइफ सेक्टर कम्पनी हो, होइन। युनाइटेड अजोड इन्सुरेन्स कम्पनी लिमिटेड, होइन। यो कम्पनीले पनि आधारभूत सेयरधनीहरूलाई हकबर्द बाबत रकम जम्मा गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर यसले चाहिँ जारी गरिदिएकै छ, होइन। अब जारी यसले चाहिँ 2082 11 महिना 11 गते कम्पनीले चाहिँ सूचना चाहिँ जारी गरेको छ है। जारी गरेको 15 दिनभित्र यहाँ भनेको छ। 15 दिन भनेको तपाईँको चाहिँ लगभग फागुन 26 गतेको टाइम हुँदो रहेछ, होइन। अब तपाईँले चाहिँ जसले चाहिँ 1% वा त्योभन्दा धेरै सेयर धारण गर्ने व्यक्ति अर्थात् कम्पनीहरूलाई यो कम्पनीले चाहिँ हकबर्द सेयर अहिले चाहिँ खोलिदिएको छ है। तपाईँहरू पनि यसको चुक्ता पुँजीको 1% अर्थात् त्योभन्दा धेरै तपाईँहरूले सेयर भर्न चाहनुहुन्छ यसको राइट सेयर भनेपछि अहिले चाहिँ खुलेको छ, होइन। 11 महिना 26 गतेसम्म टाइम रहेछ। यो चाहिँ बन्द भइसक्यो, होइन। पहिला चाहिँ खुलेको थियो। अब जेनरल पब्लिकको लागि हो यसले चाहिँ निष्कासन गर्ने, होइन। स्पेसल्ली भनेको जसले चाहिँ यो कम्पनीलाई किन्नु भएको छ, होइन, अर्थात् कसैले होल्ड गरेर राखेको छ भने यो कम्पनीको हकबर्द कहिले आउने रहेछ त त्यो सम्बन्धी मात्रै कुरा गर्न चाहेको हो, होइन। अब यसको बुक क्लोज मिति पनि तोकिसकेको छ, होइन, बुक क्लोज पनि भइसकेको छ। अर्को चाहिँ यो आधारभूत सेयर पनि यसले चाहिँ निष्कासन गरिसकेको छ भने अब जेनरल पब्लिकको लागि चाहिँ काम लागेन, होइन। जसले जसले यसलाई किन्नु भएको छ उहाँहरूको लागि मात्रै काम लाग्ने कुरा रह्यो, होइन। अब यो कम्पनीले चाहिँ 11 महिना 26 गतेसम्मको टाइम रहेछ, होइन। अहिलेसम्म यसले चाहिँ आधारभूत सेयरधनीहरूको लागि मात्रै यसले निष्कासन गरेको हो, होइन। अब चुक्ता पुँजी छ यो कम्पनीको 2 अर्ब 31 करोड यो कम्पनीको चुक्ता पुँजी छ, होइन। चुक्ता पुँजीको जम्मा यसले 10% मात्रै हकबर्द सेयर निष्कासन गर्दैछ। अब 10% भन्नाले त एकदम थोरै किता मात्रै हो, जम्मा 23,10,000 किता मात्रै यसले चाहिँ हकबर्द सेयर निष्कासन गर्दैछ है। अब बजार मूल्य छ यसको 463 रुपियाँ भनेपछि अब बजार मूल्य पनि एकदमै कम हो, होइन। अब चुक्ता पुँजीको कम्पनी एकदमै थोरै छ, जम्मा 2 अर्ब 31 करोड मात्रै थियो है। अब 2 अर्ब 31 करोड मात्रै भइसके पछाडि अब यसको नियामक निकाय भनेको बिमा प्राधिकरणले बिमा कम्पनीहरूलाई सबैलाई चुक्ता पुँजी तोकिदिएको छ। अब यो नन लाइफ इन्सुरेन्स सेक्टरका कम्पनीहरूलाई पनि, होइन, 2 अर्ब 50 करोड चाहिँ न्यूनतम चुक्ता पुँजी पुर्याउनु है भनेर निर्देशन दिएको थियो। सोही अनुसार यो कम्पनीले चाहिँ अब पुँजी बढाउँदै लग्यो, बढाउँदै लग्यो, लास्टमा यो कम्पनीले चाहिँ 10% मात्रै राइट सेयर निष्कासन गर्यो भने पनि यसको त चुक्ता पुँजी पुग्ने रहेछ, होइन, 2 अर्ब 54 करोड पुग्दो रहेछ। त्यसपछि मात्रै कम्पनीले 10% राइट सेयर निष्कासन गरेको हो, होइन। अब यसको इपिएस माइनसमै छ, 9 रुपियाँ 23 पैसा, होइन। कमाइ त यसको छैन, माइनसमा छ छन चाहिँ। अब यो कम्पनीको राइट सेयरमा चाहिँ कहिलेसम्म कायम सेयरधनीहरूले यसको राइट सेयर भर्न पाउँछन् भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यसको पनि बुक क्लोज मिति तोकिसकेको छ, होइन। अब बुक क्लोज मिति तोकिएर पनि बुक क्लोज पनि भइसकेको छ। अब यसको बुक क्लोज मिति भनेको फागुन 17 गते यो कम्पनीको बुक क्लोज मिति तोकिएको थियो, होइन। अब 17 गते यो कम्पनीको बिदा पर्यो, होइन, 16 गते पनि बिदा थियो। त्यही भएर तपाईँहरूले चाहिँ 15 गते, फागुन 15 गतेसम्म यो कम्पनीलाई जसले जसले किन्नु भएको थियो, जसले जसले यो कम्पनीलाई होल्ड गर्नु भएको थियो, यो कम्पनीले निष्कासन गर्न थालेको 100 किता सेयर बराबर 10 किताको अनुपातमा अर्थात् 10% चाहिँ राइट सेयर चाहिँ भर्न पाउँछन् है। जससँग तपाईँसँग चाहिँ 100 किता छ भने तपाईँले 10 किता भर्न पाउनुहुन्छ, होइन। 200 किता छ भने 20 किता भर्न पाउनुहुन्छ है। अब एकदमै थोरै यसले निष्कासन गरेको हो, होइन। अब यसले चाहिँ अहिले चाहिँ आधारभूत सेयर निष्कासन गरेको छ है। अब यो सकिसके पछाडि, होइन, यसको मिति पनि तोकिसकेको छ, अनि यसको मिति पनि लगभग सकिसकेको छ। अब यसो जेनरल पब्लिकको लागि यसले चाहिँ राइट सेयरको मिति फिक्स गर्नेछ र त्यसपछि मात्रै यो कम्पनीले चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्नेछ। त्यसपछि मात्रै हामीले भर्न पाउनेछ। अबको लगभग केही दिन पछाडि योभन्दा अगाडि निर्वाचनले गर्दा यसले मिति तोकेन भने अब चाहिँ मिति तोक्नेछ र राइट सेयर चाहिँ निष्कासन गर्नेछ है।
अब यी तीनवटा कम्पनीहरूले चाहिँ हकबर्द सेयर निष्कासनको मिति तोक्नेछन्, त्यसपछि मात्रै हकबर्द सेयर निष्कासन गर्नेछन् होइन। यति नै थियो आजको तीनवटा कम्पनीहरू राइट सेयर अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्स्नु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।